र सम्पूर्ण श्रमदाता अभियान, सरसफाइ अभियान गर्ने हाम्रो आदरणीय आमा दाजु बहिनी सम्पूर्णलाई धन्यवाद। आजको सरसफाइ अभियान यही समापन भएको घोषणा गर्दछौँ। र अर्को हप्ता पनि यसरी नै तपाईँहरू आइदिनु होला, विनम्र अनुरोध छ सम्पूर्णलाई।
कति सफा देखियो हाम्रो यो धरान नगरपालिका।
हजुर। ए, यहाँ धरान चाहिँ कतिखेर आइपुग्नु भएको थियो तपाईँहरू?
यहाँ हामी दिउँसो आएको, अघि भोलि फर्किहाल्यो।
हामीहरू दिउँसो 12 बजीतिर आएको थियौँ।
हजुर।
अनि हर्क सरले आज यहाँ साफ सफाइ कार्यक्रम राख्नुभएको छ भनेर हामी पनि यति टाढाबाट आइसक्यो, हामी पनि त्यसमा अलिकति आफ्नो श्रमदान गरौँ न होइन भनेर हामी पनि आएको।
हजुर।
र योभन्दा पहिला म दुईचोटि धरान आउँदाखेरि जामहरू होइन अलि अस्तव्यस्त धरान थियो, अहिले धेरै राम्रो लाग्यो मलाई। जाम भनेको कोही छैन।
हजुर।
उहाँले बनाउनुको पार्कमा पनि गइयो, पार्क पनि त्यस्तै राम्रो शीतल साफ सफाइ त्यस्तै लाग्यो होइन।
हजुर। हजुर।
अनि सबभन्दा त मलाई यहाँ अहिले वान वे जतासुकै गरिदिनु भएकोबाट जाम भनेको कोही पनि पाइएन कि, हामीले आफ्नै गाडीहरूमा आएको छौँ होइन।
हजुर। ओ। हजुर।
एकदम खुसी लाग्यो। साफसफाइदेखि लिएर अरू धेरै चिजको विकास ठाउँ ठाउँमा फुलहरूको राख्नु भएको छ होइन।
हजुर।
यस्तै सबै नेपालभरिको मेयरहरूलाई हामी अनुरोध यही गर्न चाहन्छौँ कि यस्तै सबैजना मिलेर गर्नुभयो भने होइन हाम्रो देश धेरै राम्रो, धेरै साफसफाइ सबै हुन्छ।
हजुर।
तर यसमा हामी नेपाली नै पहिला अगाडि बढ्नुपर्छ कि होइन।
ओहो।
एकजनाले सफा गर्दै जाने, अब एकजनाले खाएर त्यही फालिदिने, त्यो गरे पनि हुँदैन। त्यही नै भइरहेको छ होइन, त्यो गर्नु हुँदैन
अब तिन चारवटा जिल्ला होइन, दुई तिनवटा
हजुर।
होइन।
तपाईँको अञ्चल छोडेर आज यहाँ आएर झाडु समात्न पाइयो, सफाइ कार्यक्रममा सहभागी हुन पाइयो, त्यही एकदम गौरवको
धेरै खुसी छौँ हामी आज यहाँ आएर अलिकति आफ्नो श्रमदान गर्न
हजुर।
कुरा लाग्यो,
पाएकोमा।
हो, एकदमै।
खुसी लाग्यो। त्यही त।
हामी चितवनबाट आएको,
ल त हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो माइकल बोरा, रूपन्देही जिल्ला, सिद्धार्थ नगर
रत्ननगर 3 चितवन टाढीबाट।
धरान भनेको यो हाम्रै
11,
हजुर।
देश,
वार्ड नम्बर 11, भैरवा।
ए, उहाँको
हाम्रै ठाउँ।
मेरो श्रीमती सँगै हामी सीता बोरा।
ए चितवनबाट है तिनजना?
मेरो उहाँ मेरो भान्जी, मेरो भान्जी र ज्वाइँ,
ए हजुर।
ए
टाढी चितवन।
हजुर।
चितवनबाट। ल हस्।
ल एकदमै ल स्वागत छ तपाईँहरूलाई र धेरै धेरै धन्यवाद पनि यसरी श्रमदान गर्दै हुनुहुन्छ, झाडु लाउँदै हुनुहुन्छ।
धन्यवाद, धन्यवाद।
बाहिर नफालिदिनु होला कृपया, किनभने यहाँ उठाउनु अप्ठ्यारो भयो, हावाले लान्छ।
म एकदम अहिले चाहिँ किनभने भानुचोकले किनभने गति लिएको छ धेरै, किनभने यसलाई हामीले धन्यवादै दिनुपर्छ।
कतिको सफा छ त भानुचोक? भनेपछि यो उपलब्धि नै भनौँ।
नभए पहिले त हामीले त तेरीमा लाने यी डस्टबिन त खेप्लाको लाई खेप्लाको लाई हो। अब उखबात गर्छ। अहिले त जे होस् यहाँका हाम्रा यहाँका बजारवासी दाजुभाइ दिदीबहिनीहरू धेरै सुध्रिएको कुरा अब हामीले जानकारी पाएका छौँ। अब सुध्रिए भनेर फुर्किनु चाहिँ नहोला तपाईँहरू हो, किनभने अब यही ढङ्गबाट चाहिँ सबै एकदम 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 लगनशील भएर चेतनशील भएर यो सरसफाइ अभियानलाई यसलाई तल सम्झेर, यसलाई झिनो सम्झेर, यसलाई सानो सम्झेर तपाईँ हामीले किनभने हिंसा गऱ्यौँ भने हामी माथिबाट कहिले पनि हुँदैनौँ। हाम्रो भनेको किनभने हाम्रो चेतना भनेको तलैबाट निक्ली उठ्नुपर्छ हो। हामी माथिबाट ओर्लिने भएका कारणले आज यो ठाउँमा हामी यस ठाउँमा पुग्न सक्यौँ हो, यस ठाउँमा हामी ओर्लिन सक्यौँ हो। हामी त किनभने हामी कस्ता छौँ भने हामी यो कुरालाई किन हुने कुरातिर नलाग्ने, जब नहुने कुरातिर लागेर नगर्नुपर्ने काम गरेर उल्टो काम गरेर आज हामी पछाडि परेका छौँ। नेपालका नेपाली नागरिक, नेपालका चाहिँ अब यहाँ हरेक कुरामा, हरेक क्षेत्रमा, हरेक सङ्गठनमा हामीले एकता नभएर हातैमालो नगरेका कारणले गर्दाखेरि आज फुटेर, कसरी फुटेर हुँदो रहेछ। आज हेर्नुहोस् न, आज यो तरिकाबाट यही हेर्नु न, यहाँ बराबरी बनाएका छन्। यो उम्ला किन बनाएको बराबरी? यो यस्तै चाहिन्छ र बनाएको, तर यो यस्ता यो ठुला साना यो यस्तो हुनु हुँदैन। यो बुढी उम्लो, यो चोर उम्लो, यो माझी उम्लो, यो साइली उम्लो, यो कान्छी उम्लो। तर यो यिनलाई केही सबै कान्छी बुढी नसम्झिकन, माझी नसम्झिकन एकदम यो ढङ्गबाट जानु पर्यो हामी एकदम जुटाएर। यसो गर्दा त बराबरी हुँदो रहेछ त होइन? यो ढङ्गबाट हामी जुटेर, हामी फुटेर होइन जुटेर अब यो देशका लागि यो हामीले कसरत गर्नु पर्दो छ। देशमा कसरत नगरेर आज के त चाइना देश, अब यहाँका रुसहरू, यहाँका चाहिँ स्विजरल्यान्डहरू, यहाँका अमेरिकाहरू काम नगरिकन धनी भएका हुन् र, काम नगरिकन बासा भएका हुन् र। यो किनभने यो कुरा नबुझेका कारणले आज नेपाली नागरिकले नबुझेका कारणले आज हाम्रा बुद्धिले हामीले दुःख पायौँ हो। र त किनभने हरेक कुरामा, हरेक क्षेत्रमा, हरेक समयमा हामीले लगनशील बन्नुपर्छ, चेतनशील बन्नुपर्छ।
किन ग्राहकले यहाँ फालो? तपाईँ खालि बेच्ने मात्रै हो कि यहाँ फाल पनि भन्ने हो ग्राहकलाई? हेर्नुहोस् न यहाँ भुइँमा कति फोहोर हो यो फोहोर कसले टिप्छ अब यो? होइन, ग्राहकलाई तपाईँले बेचेपछि त्यो खाइसकेपछि प्लास्टिक यहाँ हाल्नु छ भने पहिले अगाडि सुरुमा भन्नुहोस्, सुरुमा भन्ने, त्यसपछि उहाँले त्यहाँ राख्नुहुन्छ। खै त यहाँ हेर्नु यो हेर्नु त यहाँ कसले सफा गर्छ यो? अब हेर्नु त यहाँ कसले गर्छ अब यो? अब भोलिदेखि हामी आएपछि भुइँमा त भेट्नु भेट्दैन यो प्लास्टिक। भोलि हामी आउँदाखेरि भुइँ भेट्छौँ, भुइँमा भेट्यो भने तपाईँलाई कारवाही हुन्छ। पसल अगाडि जुनसुकै बेला पनि हामी आयौँ भने तपाईँलाई जरिमाना हुन्छ है, यसरी नगर्नु होला। ल धन्यवाद। त्यहाँबाट आएको म बुझ्नुभयो, नगरपालिका वातावरण महाशाखा प्रमुख हो।
उहाँ वातावरण शाखा प्रमुख हुनुहुन्छ है फेरि।
अब हामीले पसल अगाडि कसैले फोहोर एउटा मात्रै फालेको भेटियो भने पसललाई कारवाही गर्छौँ हामी। कुरो बुझ्नुभयो नि? तपाईँको व्यवसायले गर्दाखेरि यो फोहोर भएको नि त। तपाईँले यहाँ गुड्का नबेच्नु भएदेखि मान्छेले खाँदैन थियो भने कहाँ फाल्थ्यो र फोहोर? त्यसकारण गुड्का बेच्ने मान्छे पसलले अनिवार्य डस्टबिन राख्नु होला। ग्राहकलाई पहिले तपाईँले खाइसकेपछि त्यहाँ फाल्नुहोस् है भन्ने, पहिले पैसा लिनुभन्दा अगाडि, पैसा लिएपछि होइन, पैसा लिनुभन्दा अगाडि त भन्नु अनि त्यो पैसा लिनु। धन्यवाद।
रूपमा सरसफाइ गर्नुहुनेहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। बाटोको सरसफाइमा लाग्नुहुनेहरूलाई। अलिक साह्रो बोल्नुपर्ने थियो, माइक सानो भयो, केही छैन। होइन, अरूलाई पनि सुनाउँ भनेर नि, तपाईँले सुनिहाल्नुहुन्छ, नसुन्दा पनि बुझिसक्नु भएको छ। के छ भने अब यो हाम्रो चाहिँ आनीबानीको कुरा हो। हामी आफ्नो आफ्नो अनुहार, आफ्नो शरीर, आफ्नो लुगा, आफ्नो घरको सरसफाइ बाहेक अरूको खासै वास्ता गर्दैनौँ। नेपाली कल्चर भन्दा पनि माल कल्चर भन्छ म, त्यो एउटा कुसंस्कार कुसंस्कृतिका कारणले गर्दाखेरि हाम्रो सहरहरू सबै मैला छ। हामी आफ्नो अनुहार चाहिँ खुबै हेरिरहन्छौँ होइन, साह्रै भएन भने विभिन्न खालको कुराहरू पनि दलिहालिन्छ त अनुहारमा, राम्रो देखिनु साह्रै मनपर्छ क्या। अनि आफ्नो लुगा पनि हेर्छौँ, खुब हेर्छौँ, यसो हेर्छौँ के पो भयो भन्छौँ है। अनि आफ्नो घर हेर्छौँ त्यसपछि होइन, आफ्नो घर वरिपरि आँगनमा, त्यहाँदेखि उता चाहिँ सडकमा जेसुकै होस् होइन, कहिले कुकुर मरिराखेको होइन भन्दाखेरि मैले घिनघिन लाग्दो होइन, अनि त्यो कुकुर मरिराखेको बाटोमा कुकुर मरिराखेकोमा गाडी कुल्चिराखेको गाडीले होइन, कसैलाई फुर्सद छैन त्यो हेर्ने। त्यो कसले हेर्थ्यो? त्यो सानो प्लास्टिकको टुक्रा त हामी उठाउँदैनौँ, त्यो खालको छौँ। यतातिर पनि व्यापारीहरू पनि त्यस्तै छन्, यतातिर पनि त्यस्तै छन् होइन। कतिखेर सामान बेचौँ भन्ने चटारो मात्रै हुन्छ, घर अगाडि जेसुकै होस्। त्यसले गर्दाखेरि है, त्यसले गर्दाखेरि हामी अलिकति स्वार्थी भएको कारणले गर्दाखेरि पनि हाम्रो सहर मैला छ होइन, हाम्रो सहर मैला छ। एकछिन पखौँ है, ए दुई भाइ पखौँ। हाम्रो सहर किन मैला छ भन्दाखेरि हामी स्वार्थी छौँ नि त। हाम्रो देश किन विकसित भएन भन्दा हामी स्वार्थी छौँ होइन। सरकारी भन्ने बित्तिकै त खत्तम भइहाल्नु पर्ने है। अफिसमा पान खाँदै थु गरेर थुकिन्छ, भित्र गएर घुम्ने कुर्सीमा पनि बसिहालिन्छ, फेरि हाकिमै त्यसो गर्दै आउँछ होइन। त्यो खालको पनि हो हामी त है। पान खाएर यसो गर्दै आउनु, भित्तामा थु गर्नु, भित्र बसेर हाकिमै त्यसो खालको छ, त्यस्तो खालको छौँ हामी त होइन। त्यो खालको हो है। राम्रो छ नि त हाम्रो चलन। त्यसले गर्दा हाम्रो फोहोर मैला चाहिँ होइन, त्यसलाई चाहिँ के भन्छन्, सुँगुर भन्दा हुन्छ होला। फेरि सुँगुर भनौँ भने पनि ऐना हेरेको हेरेकै गर्छ, सुँगुर पनि होइन होला। खोइ के हो कोन त, सरकारी सार्वजनिक भन्ने बित्तिकै चाहिँ हेला गरिहाल्नु पर्छ। सार्वजनिक विद्यालय त्यस्तै, सार्वजनिक अस्पताल त्यस्तै, सार्वजनिक कार्यालय त्यस्तै, सार्वजनिक बाटोघाटो त्यस्तै, सबै होइन बिगारिहाल्नुपर्ने, हेला गर्नुपर्ने त्यो। यो खालको विचारबाट माथि उठेर हामीले होइन काम गरिरहेछौँ धरानमा। यो सरसफाइ पनि श्रमदानै हो। यो सरसफाइ गरे बापत कसैले एक रुपियाँ पैसा पनि पाउँदैन, कुनै किसिमको पद पनि पाउँदैन, सम्मान पनि पाउँदैन। उल्टो व्यापारीले हकारेको सुन्छु, घरिघरि सुन्छु होइन, यता व्यवसायीले पनि हकारेकोहरू सुन्छु। त्यो खालको कामहरू होइन तपाईँको चाहिँ नि कोही श्रमदान गरिराखेको मान्छेलाई त्यो खालको तपाईँको व्यवहारहरू हामीले नगरौँ, म त्यो भन्न चाहन्छु। हामी सबै मिलेर यो देशलाई सुन्दर बनाउनुपर्छ। सुन्दर भन्ने बित्तिकै सफा हो, होइन? मान्छे चाहिँ ह्यान्डसम न ह्यान्डसम छ, सिगानको लर्को यस्तो बोकेर आयो भने त्यसलाई ह्यान्डसम भन्छ? भन्छ है? मान्छे चाहिँ ब्युटिफुल न ब्युटिफुल छ गाँठे है, कहिले मुख धुँदैन, कचेरासँग कुदिन्छ, त्यसलाई ब्युटिफुल भन्छ? भन्दैन। त्यस्तै धरान राम्रो छ, तर यता हेऱ्यो चाउचाउको खोल, उता हेऱ्यो पानीको खोल, उता हेऱ्यो ए भोला गुटकाको खोल, यस्ता नाठे है भनेर मान्छेले हेरिरहेछ। यहाँ हाम्रो चितवनबाट आउनुहुने सर म्यामहरूले आज हामीलाई सघाउनु भयो होइन? ल हेर्नु त। अनि होइन धरानको फोहोर टिप्नु मजा आयो है भनेको यो त सौभाग्य हो भन्नुहुन्छ। हेर्नु न, भन्नुको मतलब त्यो सौभाग्य के, त्यो फोहोर सौभाग्य हुन्थ्यो र श्रमदान गर्न पाउँदा चाहिँ उहाँले सौभाग्यशाली आफूले ठान्नुभयो क्या। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर होइन हाम्रो गाउँठाउँ हाम्रो देशलाई सफा सुग्घर राख्नेदेखि लिएर विभिन्न खालका चाहिँ नि अब कति बज्यो है, ठुलो घडी मलाई चेन्ज हुन आँट्यो क्या, एकछिन पखौँ है। ल धन्यवाद। र त्यसो भएको कारणले गर्दाखेरि होइन हामी सबै मिलेर अब यो देशलाई बनाउनुपर्छ। त्यही चेतनाले यो राति राति पनि तपाईँहरू आएर यहाँनिर चाहिँ नि आफ्नो होइन काम छोडेर आएर सडक बढाडिराख्नु भएको छ, बस पार्क सफा गरिराख्नु भएको छ। यो बस पार्क सफा गर्ने, सडक सफा गर्ने काम सरसफाइ कर्मचारी, सरसफाइ अभियन्ताको मात्रै होइन, हामी सबैजनाको मिडिया मार्फत सबै धरानवासी तथा नेपालीहरूलाई नै भनौँ न भन्न चाहन्छु, हाम्रो गाउँठाउँ सफा राखौँ है। हाम्रो अहिले एउटा नारा छ, यो pocket is your dustbin भनेको हाम्रो गोजी नै हो हाम्रो डस्टबिन होइन। म जे खान्छु गोजीमै लगाउँछु होइन, हुन्छ नि प्लास्टिकको खोलहरू आयो भने गोजीमा आउँछ, बा आज पनि छ कि क्या हो, छैन रहेछ, तर प्रायः चाहिँ हुन्छ, प्रायः हुन्छ है। के अरे हाम्रो नारा, your pocket is your dustbin होइन, त्यही हो। अबदेखि हामी हिँड्दाखेरि पनि त्यही सम्झिने है। कहीँ कतै केही प्लास्टिक जन्य अथवा सिसा जन्य केही कुरा आयो भने हाम्रो गोजीमा अथवा हाम्रो झोलामा बोकेर डस्टबिन कहाँ छ त्यहाँ राख्ने हो। त्यसरी व्यवस्थापन गर्नुपर्छ। यहाँनिर के अरे यातायात व्यवसायीहरू पनि हुनुहुन्छ, थुप्रैचोटि भनिरहेको छु, गीतै बनाएँ फ्यात्त फ्यात्त भन्ने निकै हिट भयो, चल्यो है, गीत त चल्यो, मान्छेले बुझेन है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, हामी सबैजनाको कर्तव्य हो कि धरानलाई सफा सुग्घर राख्ने, हाम्रो देशलाई सफा सुग्घर राख्ने, स्वच्छ स्वस्थ राख्ने जिम्मेवारी हामी सबैको हो। हामी सबैले ध्यान दिउँ। यहाँ नगर प्रहरी साथीहरू पनि छन् होइन, भनिरहेको छु वातावरण शाखा सबैलाई है, यसो आउने यतातिर फाइन पनि तिराइहाल्ने मजाले, राजस्व पनि त बढाउनु पर्यो होइन, राजस्व बढाउनु पर्यो। जो आउने फोहोर मैला साह्रै धेरै समय यसो कुपन काटिदिइहाल्ने होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि अब हामी त्यसरी पनि जानुपर्छ। अब यो खालि सम्झाएर मात्रै, चेतना मात्रै दिएर, गीत मात्रै गाएर होइन हुँदैन। तपाईँको धेरै मान्छे त राम्रै हुन्छ, कति मान्छे चाहिँ तपाईँको चाहिँ नि कारबाहीमा परेपछि मात्रै चेत्छ क्या। त्यस्तोहरूको लागि चाहिँ हामीले त्यो पनि व्यवस्था गर्नुपर्छ। र यो भन्न चाहन्छु, सबै खालका गतिविधिका लागि, विभिन्न खालका विकासका सेवा सुविधाका क्रियाकलापका लागि सधैँभरि साथ दिइरहनुहुने सम्पूर्ण हाम्रा दिदीबहिनी दाजुभाइ सबैजना अभियन्ताज्यूहरूलाई, हाम्रा कर्मचारी, नगर प्रहरी सबैजनालाई धन्यवाद दिन चाहन्छु र मिडियाकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आज अत्यन्तै रमाइलो भयो है, म नआएको भए पानी पर्थ्यो, म त त्यस्तो पनि हो भनेर गफ गरिहाल्नु नमिलेर मात्रै नगरेको है। कालो भइरहेको थियो नि त होइन, पानी पर्नु आँट्यो, छिटो आउनु पर्यो भनेर भन्दै थियो हाम्रो भेषराजजीले, म आएको के को पानी। लक्की पनि लक्की हो तपाईँहरू है। चितवनबाट आउनु हुनेहरू पनि लक्की त लक्की हो, कमसेकम फोहोर त सोर्नु पाउनुभयो है। आज बिहान तपाईँको चाहिँ नि होइन, हिजो पनि अब दिनभरि हाम्रो अब श्रमदानको अभियानको चाहिँ नि वार्षिक उत्सव थियो, अनि ऊ पनि भएछ। बिहान फोहोर सोर्नु नपाएको के बिर्सेँ के बिर्सेँ भन्दा त फोहोर सोर्नु नपाएको पो रहेछ। अनि अहिले आएर आनन्द भयो। त्यस्तै चितवनबाट आउनुहुनेहरूलाई पनि धन्यवाद छ। भन्नुको मतलब हामी काम गर्न चाहने मान्छे होइन, काम गर्दै बस्छौँ। काम गर्ने मान्छेले नै जित्छ, काम गर्ने मान्छेले नै गर्छ, कामले नै हो देश बन्ने, गफले होइन। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। नमस्कार, यति भन्न चाहेँ।
दर्शकवृन्द, आजको कार्यक्रम चाहिँ अब सक्यो।
ल एउटा तस्बिर खिच्छौँ हामी। ल यताबाट खिचिदिनु।
हामीहरूको सबै जानकारी पनि दिइसक्नु भएको छ र चितवनबाट आउनुभएका।